यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक गठबन्धन विरुद्ध नेपाली काङ्ग्रेसका युवा नेता भई आक्रोश, कुनै पनि हालतमा गठबन्धन हुन दिँदैनौ। एउटा ओडाको उम्मेद्वार अर्को ओडाको कार्यक्रममा गएपछि गगनले भने समय खेर नफाल्नुहोस्, माओवादीलाई आफ्नै बाटोमा छाड्दिन। गगनको भनाई। आफ्नो हैसियतभन्दा धेरै सिट खोज्नेसँग कुनै पनि हालतमा सहकार्य हुन नसक्ने गगन थापाको भनाई। गठबन्धनले नेपाली काङ्ग्रेस अलमलमा, पोखरामा काङ्ग्रेसबाट मेयरको आकांक्षा राख्दै 25,000 कमल थापा फ्याक्टरले मकवानपुरमा एमालेलाई कति फाइदा। भरतपुर महानगर माओवादीले छाड्ने देउबाको संकेत, काङ्ग्रेस कार्यकर्ताहरूले घोषणा गरे स्वतन्त्र उम्मेदवारी। गठबन्धनका उम्मेद्वार छनौटको विषयले पेचिलो बन्दै भरतपुर महानगर नेपाली काङ्ग्रेसलाई निकै ठूलो डर। आफ्नै टाउको मूल्य तोक्नेसँग प्रचण्डले किन गर्दैछन् गठबन्धन? गठबन्धनसँगै निर्वाचनसम्म जाने प्रचण्डको भनाई। एमालेलाई हराएर काङ्ग्रेसलाई जिताउने ठेक्का माओवादीले नदिएको प्रचण्डको भनाई। गठबन्धनसँगै निर्वाचनसम्म के जाला? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज हवाई अवलोकनसहित हुम्लाका 3वटा आमसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप जारी, निर्वाचन केन्द्रित कार्यक्रमको घोषणा। र काङ्ग्रेस सभापति विरुद्ध आफ्नै नेता कार्यकर्ता यसरी खनिए, युवा नेताले आब्रो तोडे, कुनै पनि हालतमा गठबन्धन गर्नु हुँदैन, गठबन्धन गरे जे पनि हुन सक्ने युवा नेताहरूको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहको निर्वाचन नजिक आएसँगै अब करिब एक महिना पनि बाँकी छैन। त्यसको तयारीको लागि एमाले अध्यक्ष केपी शर्मा ओली देश दौडामा रहेका छन्। एकै दिन 3-4वटा कार्यक्रममा भाषण गर्न उनले भ्याइ नभ्याइ भएको छ। विभिन्न गालीगलौजसहित निर्वाचनको तयारीमा उत्रेका एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो स्वास्थ्यको ख्याल समेत गर्न सकेका छैनन्, किनकि उनलाई निर्वाचन लागेको छ। यसपालि गठबन्धन दलसँगै निर्वाचनमा जाने भएपछि उनलाई निकै ठूलो चुनौती सामना गर्नु परेको छ। यसै विषयलाई लिएर पनि एमाले अध्यक्ष केपी शर्मा ओली तराई मधेस हिमाल पहाड नभनी जताततै दौडधुपमा लागि परेका छन्। यसको प्रतिक्रिया तपाईँको के छ, तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। हुम्लाका 3 स्थानमा हुने आमसभालाई सम्बोधन गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज हुम्ला पुगेका छन्। एमाले अध्यक्ष ओली बिहान 11 बजे हेलिकप्टरबाट हुम्ला पुगेका हुन्। अध्यक्ष ओलीले पहिले उत्तरी नामखा गाउँपालिकाको लेमी भ्याली र जिल्ला सदरमुकाम सिमकोटमा आयोजना हुने आमसभालाई सम्बोधन गर्ने भएका छन्। त्यसपछि जिल्ला दक्षिण भेगमा रहेको अदानचुली गाउँपालिकाको श्रीनगरमा हुने सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। ओलीले नेपाल र चीनको सिमाना नामखा गाउँपालिकाको लेमीमा रहेको लोलुङजोङको हवाई अवलोकन गर्ने समेत कार्यक्रम तय भएको छ। उनी विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई गाली गलौज गर्दै आफ्नो चुनावी एजेन्डा बनाएका छन्। दर्शकवृन्द, त्यसैगरी चितवनको भरतपुर महानगरपालिका प्रमुखको लागि गठबन्धनमा उम्मेद्वार छनौटको विषयले पेचिलो बन्दै गएको छ। केन्द्रमा गठबन्धन भए पनि भरतपुर आफ्नो दलले नेतृत्व गर्न पाउनुपर्ने काङ्ग्रेस र माओवादीको आफ्नै अडानले थप रोचक बन्दै गएको छ। सत्तारूढ गठबन्धनभित्र भरतपुर महानगरको मेयर नेकपा माओवादी केन्द्रलाई दिने तयारी भएपछि चितवनका काङ्ग्रेस कार्यकर्ता बिच्किएका छन्। जिल्ला नेताहरूले शीर्ष नेताहरूलाई भेटेर भरतपुरको मेयर पद नछाड्न दबाब दिँदै आइरहेका छन्। 7वटा पालिका रहेको चितवनमा सबैभन्दा बढी चर्चा भरतपुरको बारेमा रहेको छ। अहिले दलहरूको प्रतिष्ठाको लडाईँ चितवनको भरतपुर महानगरमा केन्द्रित देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृहनगर भएकाले पनि भरतपुरलाई बढी चासोका साथ हेरिएको हो। भरतपुरकी बहालवाला मेयर रेणु दाहाल प्रचण्डकी सुपुत्री समेत हुन्। गएको बुधबार मात्रै महानगरका वडा सभापतिहरूले भरतपुर महानगरको मेयर पार्टीले नपाए 29वटै ओडामा ओडा अध्यक्ष र सदस्यका स्वतन्त्र उम्मेद्वार खडा गर्ने घोषणा गरेका छन्। उनीहरूले त्यो निर्णय पार्टी सभापति राजेश्वर खनाललाई बुझाएका छन्। नेपाली काङ्ग्रेस पार्टी माओवादीकरण भएको भन्दै भरतपुरमा 50 जना काङ्ग्रेस नेता कार्यकर्तालाई सामूहिक राजीनामा समेत दिएका छन्। भरतपुर महानगरपालिका 17 बेलुवाका नेता कार्यकर्ताले शनिबार एक कार्यक्रमको आयोजना गरी सामूहिक राजीनामा दिने घोषणा गरेका हुन्। स्थानीय चुनाव प्रकाश कडेलको संयोजकत्वमा भएको काङ्ग्रेसका क्रियाशील र साधारण सदस्यको भेलाले साधारण सदस्य समेत नरहने गरी स्वतन्त्र नागरिकको हैसियतमा रहने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार तालमेल गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस ठोरी काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको विरोध कार्यक्रम कार्यकर्ता भेलामा महामन्त्री शर्माले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा स्थानीय स्थिति र आवश्यकतालाई हेरेर तालमेल गर्ने बताएका हुन्। संविधान रक्षा गर्ने दलहरूसँग काङ्ग्रेसले स्थानीय आवश्यकतालाई हेरेर तालमेल गर्छ। आगामी स्थानीय तहको निर्वाचनपछि काङ्ग्रेस मुलुकको पहिलो शक्तिका रूपमा उदाउँछ। उनले भने, गठबन्धनमा आफ्नो क्षमताभन्दा धेरै सिट खोज्ने दलहरूसँग कुनै पनि हालतमा सहकार्य नहुने उनले चेतावनी दिएका छन्। महामन्त्री शर्माले काङ्ग्रेस कमजोर शक्ति नभएको बताउँदै आगामी 3वटा सरकार काङ्ग्रेसले चलाउने गरी काङ्ग्रेस अगाडि बढ्ने बताएका छन्। उनले काङ्ग्रेस भाषणभन्दा काममा लाग्ने बताउँदै आगामी निर्वाचनमा काठमाडौँ महानगरपालिकामा काङ्ग्रेसले जित्ने ठोकुवा गरेका छन्। देश विकासको नेतृत्व काङ्ग्रेसले गरेको बताउँदै महामन्त्री शर्माले अमेरिकी सहयोग सम्झौता एमसीसी जनताबारे छरिएको भरम चिर्न जरुरी रहेको उनको भनाइ छ। साथै नेपाली काङ्ग्रेसले स्थानीय तहको चुनावका लागि आफ्नै ओडामा समय दिने नेता कार्यकर्तालाई आग्रह गर्दै आइरहेको छ। आफ्नो ओडामा मतदाता भेट्न घर दैलो गर्न छाडेर छिमेकी ओडाका कार्यक्रममा सहभागी हुने प्रवृत्ति रहेकोले रोक्न काङ्ग्रेसले यस्तो रणनीति लिएको हो। तर ओडाध्यक्षका उम्मेद्वारहरू नै चुनावका मुखमा छिमेकी ओडामा हुने कार्यक्रममा समय दिएको पाइएपछि महामन्त्री गगन कुमार थापाले त्यस्ता नेताहरूलाई आफ्नै ओडामा समय खर्चन आग्रह गरेका छन्। आज बुढानीलकण्ठ नगरपालिका ओडा नम्बर 2 को पार्टी कार्यालय उद्घाटन कार्यक्रम थियो। उक्त कार्यक्रममा बुढानीलकण्ठ 1का उम्मेद्वार नै सहभागी थिए। मैले यहाँ ओडा नम्बर 1 को उम्मेद्वार नै देखेको छु। चुनाव आउन धेरै दिन बाँकी नरहेका बेला यस्ता कार्यक्रममा आएर समय खेर नफाल्नुहोस्, महामन्त्री थापाले भने। उनले चुनाव मुखमा आइसकेका बेला भाषणमा समय धेरै खर्च नगर्न आग्रह गरेका छन्। सामूहिक आसन ग्रहण गराउने र एक नेताले मात्रै बोल्ने गरी कार्यक्रम सक्नुपर्ने उनको भनाइ छ। यो बेला मतदाता भेट्ने हो, कुरा गर्ने हो। विगतमा काङ्ग्रेसका कार्यक्रम तथा सहभागीहरूमा भिड धेरै देखिने तर भोट खासै नबढ्ने गरेको पाइएपछि टोलका नेता टोलमै राख्ने नीति काङ्ग्रेसले यो चुनावमा लागू गर्न लागेको छ। थापाले स्थानीय आवश्यकता अनुसारका आधारमा चुनावी तालमेल हुन सक्ने पनि बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका नेता एवं सांसद नारायण प्रसाद दाहालले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कमजोर बनाउन भरतपुरमा देशी विदेशी शक्तिले आँखा लगाएको आरोप लगाएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता दाहालले भने, यतिखेर माओवादीले कमजोर बनाउनु भनेको प्रचण्डलाई कमजोरी बनाउनु हो। प्रचण्डलाई कमजोर बनाउनु भनेको भरतपुरलाई कमजोर बनाउनु हो। प्रचण्डलाई अहिलेको प्रक्रियाबाट बाहिर ल्याउनु भनेको संविधान, लोकतन्त्र, लामो सङ्घर्षको उपलब्धिलाई धरापमा पार्नु हो। उनले भरतपुर महानगरपालिका माओवादी केन्द्रले कुनै पनि हालतमा नछोड्ने चेतावनी दिएका छन्। दाहालले भने, भरतपुर महानगरपालिका कुनै पनि हालतमा छाड्दैनौँ। रेणु दाहालको माग प्रचण्ड र गठबन्धनको भन्दा पनि भरतपुरका जनताको हो। रेणु दाहाल जनताको अनिवार्य आवश्यकता भइसकेको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि रेणु दाहाललाई स्वीकारिसकेको दावी गरेका छन्। उनले थपे, नेपाली काङ्ग्रेसका केही नेताहरूले एक खाले द्वन्द्व निकालेका छन्। माओवादी केन्द्रलाई महानगर र संसदीय क्षेत्र छान्नु पर्दा अप्ठ्यारो हुने भनेका छन्। तर नेपाली काङ्ग्रेसको शीर्ष नेताहरूदेखि ओडा तहसम्म कार्यकर्ताले भरतपुर माओवादीले हो भन्ने परिसकेको छ। औपचारिक रूपमा लिखित निर्णय गर्न बाँकी छ। भरतपुर माओवादी केन्द्रको भन्ने दुविधा नभएको उनले बताएका छन्। भरतपुर चाहिन्छ भन्ने काङ्ग्रेसले माओवादीले काठमाडौँ र ललितपुर छाड्न सक्नुपर्ने चुनौती पनि दाहालले दिएका छन्। उनले भने, काठमाडौँ, विराटनगर, पोखराको चर्चा नचल्ने, भरतपुरको मात्र किन चल्यो? भरतपुर ठुलो र महत्त्वपूर्ण सहर भएर होइन, माओवादी केन्द्र र प्रचण्डको क्षेत्र भएकाले सम्पूर्ण तागत यहीँ लागेको छ। विरोधीहरूले प्रचण्डलाई ठेगान लगाउन खोजेको नेपाली काङ्ग्रेसका साथीहरूले पनि बुझेका छन्। ललितपुर र विराटनगर काङ्ग्रेसलाई नै चाहिने हो भने भरतपुर हामीलाई किन नचाहिने?